उहाँले भने जस्तै मेरो पनि मनन होस्, यही भन्न चाहन्छु।
यही माटोमा कमलको फुल फुल्छ, यही माटोमा रुखहरू फैलिन्छ, होइन सर?
हर्क साम्पाङजी मलाई एकदम मन पर्यो। हामीले माटोलाई नै जिताएर पनि हामीले
माटो भनेपछि त माटैमा जन्मिने, माटैमा पुर्ने हुनाले त्यहाँदेखि शीतल ताप्दा पनि हैरान भयो, घामले पोलेर हैरान भयो।
पहिलो कुरो त हर्क साम्पाङज्यूको विचार सिद्धान्त एजेन्डा होइन ले नै हामीले चुनाव जितिसक्यौँ भन्ने लाग्छ।
सबैजनाले यति बेला समय दिइराख्नु भएको छ। फोटो खिच्नेको लाइन यति बेला हामी यहाँ देख्दैछौँ। कस्तो लाग्यो त बुवा, कस्तो लाग्यो आज?
यही माटोमा कमलको फुल फुल्छ, यही माटोमा रुखहरू फैलिन्छ, होइन सर?
हजुर हजुर हजुर।
अनि यही माटोमा विभिन्न फलफुलहरू पनि ए हुन्छ, अनि यही माटोमा चाहिँ तपाईँको जीव रहेन भने, हजुर, जीव रहेन भने यो सूर्यको पनि कुनै औचित्य
औचित्य रहँदैन। यति बेला माटो नै सबैभन्दा जेठो हो भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ। ल छिटो छिटो। ल अनि दिदी नमस्ते, कस्तो लाग्यो त आज हाम्रो?
हजुर, ए हामी पनि अब त्यो हाम्रो श्रम संस्कृति पार्टीलाई अब जसरी पनि जिताउनै पर्छ होइन।
हजुर हजुर।
अब हामीले पनि त्यो यसको लागि कहाँ टाढाबाट सबैजनाले हामी यहाँ तपाईँहरू उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यहाँ राजारानी आइतबारे पर्छ हाम्रो।
हजुर।
अनि अब यहाँ हामी जसरी नै हो हाम्रो श्रम संस्कृति पार्टीलाई नै जिताउनु अब यो हामी माटोमा यसमा त भोट हाल्नु
जिताउँछौँ। है, भोट हाल्ने नै हो। मनपर्छ?
मनपर्छ, हर्क साम्पाङ मलाई एकदम मनपर्छ।
हर्क साम्पाङ मनपर्छ। किन मन परेको होला दिदी?
अब किन अब यो हाम्रो यो सबैभन्दा अरू नेताहरूभन्दा हाम्रो सबै हामी जनतासँग मिल्ने भएको कारणले होइन, हामी सबै जनताहरूसँग मिल्ने भयो।
हजुर हजुर
उहाँलाई हामी जनतासँग, हामीले जनतासँग छुने, जनतासँग मिल्ने, उहाँलाई साह्रै हामीले अरूभन्दा अरू अरू नेताले हामीलाई साह्रै धोका दियो है।
हजुर हजुर हजुर।
अनि उहाँ यो भनेको अब हाम्रो सबै मन मिल्ने नेता हो।
नेता हो, अरू नेताले धोका दिए पक्का हो, त्यही भएर आज हर्क साम्पाङ पछाडि लाग्दै हुनुहुन्छ।
नेता धोका दियो, पक्का धोका दियो। हामी रुवायो, हामीले सुकुम्बासीबाट पनि हामीले हटायो।
हजुर है,
अर्को यो बालेन शाह, केपी शर्मा ओली होइन, त्योभन्दा अरू को को यो के अरे रवि लामिछाने, उहाँहरूले हामीलाई सबै लास्टै अब धोका दियो।
हजुर,
तर पर्दैन, विश्वास छैन, हामीलाई विश्वास छैन।
उहाँहरूमा विश्वास छैन, छैन। अब एउटै मात्रै विश्वासको मेन भनेको हाम्रो हर्क साम्पाङज्यू नै हुनुहुन्छ।
हर्क साम्पाङजी हो, हर्क साम्पाङजी मलाई एकदम मन पर्यो। हामीले माटोलाई नै जिताएर पनि हामीले माटोलाई नै भोट दिने हो। हामी माटोमै हामी सबै तपाईँहरूलाई जम्मा हामी यो हाम्रो धनकुटा जिल्ला राजारानी हामी आइतबारे होइन। अब उहाँबाट हामीलाई सबै आज तपाईँहरू जम्मा उपस्थिति हुनुभएकोमा हामीले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरको नाम?
हामीलाई मेरो नाम जनक कुमारी राई।
हस् हस्, धेरै धेरै धन्यवाद है त।
हजुर, जनक कुमारी राई। हामीले अब यो 2082 साल 11 महिना 21 गते हामीले जसरी पनि हामीले यो भोट दिने नै छौँ।
माटोलाई जिताउनु पर्छ।
हस् हस्, जिताउनुपर्छ है, जिताएर नै हामीले उहाँलाई प्रधानमन्त्री बनाउनै पर्छ है।
हस् हस् हस्, ओहो, ल ल ल।
हस् हस्, धन्यवाद सबैलाई।
सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ हामी देख्दैछौँ। नमस्ते नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम तारा राई।
यता यता यता, हजुरको नाम?
नमस्ते, मेरो नाम सृजना राई। जय माटो।
जय माटो। कस्तो कार्यक्रम भयो त आजको कार्यक्रम
एकदम राम्रो लाग्यो हामीलाई चाहिँ।
है, मन पर्यो?
हजुर, मन पर्यो।
किन श्रम संस्कृति पार्टीप्रति तपाईँहरूको यति धेरै चाहना, लगाव, त्यो रहर बढिराखेको छ नि, के देख्नुभयो त्यस्तो?
किनभने हामीले चाहिँ किनभने एकदम निस्वार्थ देशप्रेमी देशभक्त होइन, हाम्रो हर्क साम्पाङलाई देखेर पनि हो हामी चाहिँ यो श्रम संस्कृति पार्टीलाई मन पर्नुको प्रमुख कारण चाहिँ।
हजुर हजुर।
अनि यस्तो निस्वार्थ होइन, जुनै पनि कामहरूमा अब निस्वार्थ कुनै पनि त्यो एउटा देशप्रति होइन यति लगाव छ कि आफूको हो बिर्सनु भयो क्या उहाँले, देशलाई मात्रै आफ्नो समय दिइराख्नु भएको छ।
ओहो,
त्यही भएर पनि हामी
हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
म पनि त्यही हो।
त्यही नै हो, एउटै हो, एउटै कपी पेस्ट।
हजुर, एउटै हो। हजुर, एकदम।
ल, धेरै धेरै धन्यवाद। ल दाजु, दाजु नमस्कार।
नमस्कार हजुर, मेरो छत्रबहादुर राई हजुर, 2405 हमेला हजुर।
हजुरको शुभ नाम? हजुरको शुभ नाम? कहाँबाट हजुर? 2405बाट। यसपालि माटोमै हो?
कसम ल, मैले भनिसकेँ,
भनिसके, दायाँ बायाँ हुँदैन यो, लाछापै हो यो।
हुँदैन। अब जे भए पनि कति अरूलाई पनि दिनु, कहिले दाल भात खानु, कहिले मासु भात पनि खाउन भनेर मैले पनि चेन्ज गरेको हजुर।
होइन, अरूमा चाहिँ मासु भात खान पाइन्छ अरे, अरू पार्टीमा मासु भात खान पाइन्छ अरे, यहाँ त फेरि पाइँदैन भन्छन् त।
सर पाइँदैन हजुर, पाइँदैन, मलाई थाहा छ, थाहा छ, मलाई दिनु पनि पर्दैन
थाहा छ, मिठो भएन। किन यसपालि माटोप्रति तपाईँले
होइन।
यो रहर गरिराख्नु भएको छ, इच्छा जाहेर गरिराख्नु भएको छ आज?
यो सर यस्तो कि यो हामीहरूको माटो भनेपछि त माटैमा जन्मिने माटैमा पुर्ने हुनाले त्यहाँदेखि शीतल ताप्दा पनि हैरान भयो, घामले पोलेर हैरान भयो सर।
है, हजुर हजुर।
त्यो भएर यसपालि चाहिँ मर्दा पनि माटैमा पुर्छन्, अनि जे भए पनि चुनाव पनि माटैमा हुन्छ भनेर पछाडिको बाटो पनि हजुर। लु नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला सानबहादुर सर, थोरै थोरै मात्रै, धनकुटा जिल्लाबाट प्रत्यक्ष उम्मेदवार हाम्रो सानबहादुर राई हुनुहुन्छ, ठ्याक्कै हाम्रो फ्रेममा हुनुहुन्छ।
ए ल
के छ त तपाईँको पक्षमा माहौलहरू कस्ता छन्? तपाईँले जित्ने कति पर्सेन्ट छ होइन, आधारहरू के के छ, थोरै सटिकमा भनिदिनुहोस् न।
ल नमस्कार, धन्यवाद। हजुरले समग्रमा एकदम राम्रो सान्दर्भिक क्वेसन सोध्नुभयो।
हजुर
सबभन्दा पहिलो कुरो त हर्क साम्पाङज्यूको विचार सिद्धान्त एजेन्डा होइन ले नै हामीले चुनाव जितिसक्यौँ भन्ने लाग्छ।
हजुर,
किनभने हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीको एजेन्डा नै होइन देशभक्त राष्ट्रप्रेमी एजेन्डा छ।
हजुर,
काम गर्नेहरू मजदुर किसान सर्वहारा वर्गको होइन अधिकार सुनिश्चित गर्ने एजेन्डा छ। त्यो कारणले गर्दाखेरि हामीले धनकुटामा अहिले सिधा तपाईँहरूले यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने धनकुटामा हामीले चाहिँ जित्छौँ, 100मा 100 जित्छौँ।
हजुर हजुर हजुर
कसरी त भन्दाखेरि अहिले बरु छोटो समय भएको भएर अघि हर्क साम्पाङज्यूले मञ्चबाटै भन्नुभयो, छोटो समयको कारणले म देशव्यापी चाहिँ तपाईँहरूको यो चोक चोक पालिका पालिकामा आउन सक्दिनँ भने जस्तै धनकुटा चाहिँ हाम्रो 7वटा पालिका छ होइन।
हजुर हजुर
होइन, भूगोलको हिसाबले चाहिँ एकदम विकट विकट क्षेत्र भएको कारणले गर्दाखेरि हामी जनताको आम जनसमुदायको घर दैलोमा पुग्न नसक्ने कारण मात्रै हो। उहाँहरूले चाहिँ हामीलाई के भनिराख्नु भएको छ त, कहिले आउनुहुन्छ, हाम्रो उम्मेदवार को हो के हो भनेर। किनभने हामी नयाँ छौँ, नयाँ हाम्रो श्रम संस्कृति पार्टी बल्ल 4 महिना हुन आँट्यो दर्ता भएर आएको होइन।
हजुर।
त्यो हिसाबले गर्दा हामी पुग्न चाहिँ सकिरहेको छैनौँ। तर मैले चाहिँ के गर्न, मैले आफ्नो फेसबुक मार्फत र मैले के गर्न खोजिरहेको छु भने सक्दो भरपुर प्रयास गरेर चाहिँ हामी चाहिँ जनताको घर दैलो आँगनमा पुग्छौँ, सबैलाई भेट्ने कोसिस गरिरहेछौँ। त्यही आधारले सेड्युल पनि मिलाइरहेछौँ। जस्तै अब हामीले के अरे यो हामीले चौबिसे गाउँपालिका सिद्धाइसक्यौँ, पुग्नलाई समग्र पालिकामै पुगिसकेका छौँ।
कुन कुन ठाउँमा पुगिसक्नुभयो तपाईँ घर दैलो कार्यक्रम? हजुर
तर घर दैलाको हिसाबले चाहिँ हामीले चौबिसे गाउँपालिका सिद्धाइसकेका छौँ, साँगुरीगढी आधा उधा सिद्ध्याएका छौँ होइन, साथै पाखरीबास नगरपालिका, धनकुटा नगरपालिका आधा उधा सिद्ध्याएका छौँ, छतर जोरपाटी आधा उधा सिद्ध्याएका छौँ। तर अब सेड्युल बनाएको छ, भोलि धनकुटा नगरपालिकामा के अरे धनकुटा पाखरीबास नगरपालिकामा वडा कमिटीहरू विस्तार हुन्छ, पर्सिदेखि चाहिँ उहाँ छतर जोरपाटी, यसरी सेड्युल मिलाएको छ।
हजुर।
धनकुटा जिल्लाको आम जनसमुदाय र समग्र देशव्यापी रूपको आम जनसमुदायलाई के भन्न चाहन्छौँ भने श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो र हर्क साम्पाङज्यूको विचार सिद्धान्तले धनकुटा जिल्लामा जित्छ, जितिसकेको छ अनि धनकुटा जिल्ला चाहिँ श्रममय बन्नेछ भन्न चाहन्छु।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा हुनुहुन्थ्यो सानबहादुर राई, जो चाहिँ प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ उहाँ नै धनकुटा जिल्लाको। साथीहरू।
सर्वप्रथम मेरो छोटो परिचय दिन चाहन्छु जनसमुदायप्रति। म नामले यहाँहरू विज्ञ भइसक्नु भएको छ र म यही चौबिसे इलाका डाँडबजार बेगना पहिलाको वार्ड नम्बर 5 र अहिले साँगुरीगढी 5 मा जन्म भई हुर्केका हौँ। र म मेरो ब्याकग्राउन्डले म उमेर पुगेपछि ब्रिटिस आर्मीमा भर्ती भए। अहिलेको हालतमा म ब्रिटिस भूपू गोर्खा अवकाश हौँ। कृत गर्दै र भेला गर्दै आज मेरो सहकर्मी अवहत खट्नु भई 24 इलाकामा याम राई मेरो सहकर्मी र साँगुरीगढी 5 मा खट्नुहुने मेरो सहकर्मी दुईजना श्री पदमबहादुर लिम्बू र किशोर सुब्बा लिम्बूज्यू र उहाँहरूका पनि सहयोगी युवाहरूप्रति म यो अहिलेको भेला चौबिसे थुमेली भेलालाई आमसभामा परिणत गर्न सकिने खालको एउटा जमर्को उहाँले मद्दत गर्नुभएकोमा उहाँहरूप्रति म प्यारो प्यारो अङ्कमाल बधाई धन्यवाद दिन चाहन्छु मेरो सहयोगीप्रति। र त्यसैको सिलसिलामा यस डाँडा बजार साँगुरीगढी 5 अवस्थित एकदमै सुन्दर ठाउँ र ऐतिहासिक पुरानो डाँडा बजार भनेर चिनिने यो एउटा सुन्दर सहर भनेर चिनिन्छ, जुन अवस्थित ठाउँमा आज यस सभामा आमन्त्रित विशिष्ट पाहुना अतिथि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू श्री हर्कराज सम्पाङज्यूप्रति म यस चौबिसे थुमेली र अन्य यो म अलिकति छोटकरीमा गएँ, अन्य उपस्थित यस संस्कृति पार्टीमा आबद्ध भई समग्रमा म उम्मेदवार अतिथिहरूप्रति पनि एकमुष्ट उहाँहरूलाई स्वागत गर्दै र यो जनसमुदायप्रति पनि जति पनि युवा दाजुभाइ दिदीबहिनीहरू सहयोगी भई यस आमसभालाई सौहार्दपूर्ण ढङ्गमा हाजिर भइदिनु भएको खण्डमा यस सभाका निर्देशकको हैसियतले हजुरहरूप्रति पनि म विनम्र हृदयगम अङ्कमाल स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। म अब समय अनुकूलले गर्दा म एकैचोटि मेरो विषयमा गएँ। मेरो अलिकति किन यहाँ आएँ, कहाँबाट आएँ, म कहाँ छु, म अहिलेको हाल 45 सालदेखि यता म धरान 15मा बसोबास गर्दै आएको थिएँ भने त्यसको पश्चात म प्रवासी युके भुपु लाहुरेमा छु। तर मलाई के चाहिँ अब आजको केही 2.5 महिना अगाडिदेखि मलाई चाहिँ अलिकति जुन चिजले मलाई, सत्य चिजले मलाई के गर्नु भनेर मेरो आत्मामा मलाई एउटा गुडु चढ्यो या त के चढ्यो, त्यसले गर्दा म हर्कमय माटोमय भएको आभास मलाई कता कता मलाई आभास हुन थालेको पिरोलिएको अवस्थामा मैले चाहिँ लाखौँ लाखौँको टिकट काटेर मेरो अर्धाङ्गिनी अहिले 9 वर्ष भएकी छन्। उहाँ अपाङ्ग, दाहिने हात खुट्टा नचल्ने अवस्था भए तापनि यसलाई एउटा पल्टो ठाउँमा राखेर पनि म हिक्मत गरेर म हर्क सम्पाङप्रति यहाँहरू कति मनोभावहरूले उहाँलाई कोहीले कोदालो र गैँती, कोहीले नाला तानेर श्रमदान गर्नुभयो भने म चाहिँ यही मार्फत हजुरहरूलाई जम्मा गरेर युवा युवतीलाई जम्मा गरेर चाहिँ केही सन्देश दिउँ र केही बहस गरौँ भन्ने एउटा विचार बोकेर त्यस तर्फबाट म हर्क सम्पाङज्यूलाई चाहिँ मैले श्रमदान गर्न आएको म व्यक्त गर्न चाहन्छु, यहाँहरूप्रति स्वीकार्नुहोला। अब म मेरो पोइन्टमा गएँ। म सबैभन्दा पहिला मेरो पहिलो नम्बर म अलिकति भन्नुपर्दा म अलिक पृथक विचारको विज्ञ भनौँ, एजुकेटेड भनौँ अथवा पढेका गुनेकाहरूमा उहाँहरूभन्दा म अलिकति पृथक विचार मेरोमा आयो। यो कुरा यहाँहरूप्रति म अवगत गर्न चाहन्छु। म सिधै भने म हर्क सम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क राज सम्पाङज्यूको म बहस गर्न चाहन्छु। सबैभन्दा अगाडि पहिलो नम्बर हर्क सम्पाङ को हो र के हो? हर्क सम्पाङ को हो? हर्क सम्पाङ भनेको यो शब्द, यो बहस गर्नु गइराखेको शब्द चाहिँ म मेरो आडमा यहाँ पछाडि विज्ञहरू जस्तै डाक्टर बाबुराम भट्टराई जस्ता विज्ञहरू केही दिन अगाडि मेरो हातमा गन्ने सम्मको थिए भने अहिले अनगन्ती एउटा डाक्टर मिश्र भन्ने त हर्क सम्पाङज्यूको बुकै लेख्न थालेछ। यहाँहरूलाई मैले पछाडि एट the back मेरो सपोर्टमा राखेर म अगाडि आएर हर्क सम्पाङज्यूको बहस गर्न गइरहेको छु, नत्र म गलत हुन पनि सक्छु। यहाँहरूले मलाई मैले चाहिँ आडमा राखेर अगाडि बोल्न गइरहेको छु। हर्क सम्पाङ को हो? हर्क सम्पाङ भनेको यो देशको यो देशको कुम्भकर्ण हिमाल चुचुरा झैँ यो देशको खम्बा हो। हर्क सम्पाङज्यूले कसैले ढालेर, कसैले खुट्टा तानेर, कसैले गाली गरेर त्यो हिमाल ढल्नु, हर्क सम्पाङ ढल्नु दावाका साथ म तपाईँहरूप्रति यो शब्द राख्न चाहे। पहिलो नम्बर कुरो, यदि गलत छ भने मलाई सिधै गलत तपाईँ हुनुहुन्छ भनेर मलाई हात ठाडो बनाएर मलाई सङ्केत दिनुहोला। हुन्छ भने म यहीँबाट मेरो यो वचन यहीँ रोकेर म यहाँबाट छोडेर जाने म व्यक्त पनि गर्न चाहन्छु। म ठिकै छु त? ठिकै छु भन्ने यहाँहरूले मलाई हात उठाएर एकपटक मेजोरिटी देखाइदिनु होला। हर्क सम्पाङ यो संसारको सबैभन्दा उच्च हिमाल कुम्भकर्ण खम्बा हुनुहुन्छ यो देशको, यो nation, this is for the nation pillar, म यही भन्छु। अब हर्क सम्पाङ के हुन्? हर्क सम्पाङ के हुन्? हर्क सम्पाङ छोटकरीमा, हर्क सम्पाङ यो देशमा बम पड्केर अटो बम पड्केर पड्किनु भएको छ। उहाँको छिटा पटेका पड्के झैँ फिजिएको छ। यो देश थर्कमानमय थर्किएको छ। हो कि होइन भन्नु? यो छिटाले मलाई लाग्यो, त्यस पश्चात म पड्किएको छु। अब मेरो छिटाले तपाईँ युवाहरू कति पड्काउनुहुन्छ तपाईँहरूको हातमा छ। सिधै कुरो, म आर्मीबाट, म भुपु आर्मी, ब्रिटिसको आर्मी हो। म भनेको 35 वर्ष पेलिएको मान्छे हुँ। मेरो शिक्षा भनेको 5 क्लास यही मिडल स्कुल डाँडा बजारमा पढेको। म केवल एउटा बाई मात्र छिचोलेको मात्रै हुँ। तर यो पेलाइ र मेरो भोगाइले गर्दा यो कहाँबाट मलाई गुरु चढेर आयो मलाई पनि यकिन भएन। म सही छु भन्नु होला, म सही छु कि छैन? हर्क सम्पाङ के हो? बम हो, बम। बम पड्केर छिटा मलाई लाग्यो, म पड्के, तपाईँहरू कति पड्किन्छ मेरो छिटाले लागेर त्यो तपाईँहरूको निर्भरमा छ। यति भन्दै म हर्क सम्पाङको बहस यहीँ अन्त गर्न चाहेँ। दोस्रो मेरो पोइन्ट एमसिसी। एमसिसी तपाईँहरूलाई विज्ञ हुनुहुन्छ कोही? यसको बहस म गर्न चाहन्छु आज तपाईँहरूको युवाको अगाडि। एमसिसी के? मेरो जीवनकालमा, मेरो आर्मी कालमा एमसिसीको लागू भएको देशमा म 1 वर्ष 6 महिना त्यो ठाउँमा म काम गरेर बसेर त्यहाँ घोलमेलबाट अनुभवको मान्छे म एउटा व्यक्ति हो। म वीर गोर्खालीको छोरा हो। मेरो बाउ दोस्रो महायुद्धमा इस्ट इन्डियाबाट बर्मादेखि लडेर जर्मनमा 5 वर्ष कैद हुनुभएर बाँचेर आउनु भएर मलाई मेरो आमा 46 वर्षकी हुँदा मलाई पाउनु भएर जन्माउनु भएको म वीर गोर्खालीको छोरा पनि हुँ। यसरी परिचय दिन्छु। MCC, Millennium Challenge of Corporation. सिधै भने मैले यसको लामो व्याख्या गऱ्यो भने टाइम छैन, अनुकूल टाइम छ। विदेशी पैसा, विदेशीहरूले यो नेपालमा उनीहरूको पैसा लगानी गरेर उनीहरूको नीति चलाउनु नै यो एमसिसीको नियत हो। त्यस्ता एमसिसीको नियत चल्ने साउथ कोरिया हो। साउथ कोरियामा मैले 1 वर्ष 18 महिना बिताएर त्यहाँको साउथ कोरियाको हालत हेरेर आएको छु।
आदरणीय अध्यक्ष श्री सानबहादुर राईज्यूलाई अब छोटो मिठो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय माटो।
जय माटो। यस सागुरीटरी गाउँपालिकामा आज हाम्रो चुनावी कार्यक्रम भइरहेको छ।
यस कार्यक्रमका सञ्चालकज्यू, प्रत्यक्ष उम्मेदवारको तर्फबाट र हाम्रो धनकुटामा हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय हाम्रो अध्यक्ष लगायत सम्पूर्णलाई स्वागत गर्दै श्रम अभिवादन, जय माटो। सरसर्ती मैले एकदम छोटोमा भन्छु, किनभने समय हामीलाई धेरै अभाव छ। हाम्रो सबै श्रम संस्कृति पार्टीका हाम्रो भिजन, योजना, विचार, सिद्धान्तहरू हाम्रो श्रद्धेय अध्यक्षज्यूले भनिहाल्नुहुन्छ। सिर्फ मैले तपाईँहरूमाझ, हाम्रो धनकुटाको माझ, हाम्रो धनकुटाको आम जनसमुदायको माझ मैले आफ्नो प्रतिबद्धता राख्नुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई प्रतिबद्धता मात्र पेश गर्न चाहन्छु, त्यति मात्रै हो कुरा। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जसरी सुम्निमा पारुहाङको कसम खाँदै, पाथीभारा माताको कसम खाँदै, हाम्रो मुक्तिनाथ पशुपतिनाथको कसम खाँदै भन्नुभएको छ, मैले कुनै दिन, मैले जुन दिन एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने मेरो त्यही दिनमा मरण होस् भन्नुभएको छ। म पनि धनकुटाको आठपरिया राई भएको नाताले, भूमिपुत्र भएको नाताले हामी चाहिँ सुम्निमा पारुहाङको सन्तान मार्गहाङ मान्ने भएको नाताले म पनि उहाँले जसरी प्रतिबद्धता जनाउनु भएको छ, जुन दिनमा मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने उहाँले भने जस्तै मेरो पनि मरण होस्, यही भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो कि भ्रष्टाचार निर्मूल गर्ने पार्टी, बेथिति बेसङ्गति अन्त्य गर्ने पार्टी भने श्रम संस्कृति पार्टी हो। हर्क साम्पाङज्यूको विचार सिद्धान्तलाई मैले आत्मसात गरेर औँलालेर होइन धनकुटा विकास गर्नको लागि, धनकुटा विकास हुन्छ भने हाम्रो धनकुटा जिल्लाको आम आउने नयाँ पिँढीहरूको हाँसो खुसी आउँछ भने, हाम्रो धनकुटा जिल्लाको आम जनसमुदायको आँसु पुछिन्छ भने म धनकुटा जिल्लामा जस्तो पनि बलिदान गर्न तयार छु, मर्न तयार छु भनेर यहाँ आएको। सायद हाम्रो धनकुटा जिल्लाका आम जनसमुदाय र हाम्रो यो पत्रकार मित्रहरूदेखि लिएर सम्पूर्णलाई थाहा होला, धनकुटा एमालेको किल्ला भन्ने थियो। अब हामीले साथी हो, धनकुटा जिल्लामा श्रम किल्ला बन्नेछ, हो कि होइन? हामी सबै धनकुटेली जनता मिलेर, एक एकजना मिलेर होइन, हामी धनकुटा जिल्लामा 1 लाख लगभग 50,000को हामी जनसङ्ख्या छौँ। हर्क साम्पाङज्यूले भने जस्तै 1,50,000को हात 3 लाख हात भएर चाहिँ एकैचोटि खड्याङ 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 गरेर धनकुटालाई हामी विकास गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो। साथै तपाईँहरूले साथ दिनुहुन्छ हो। त्यो कारणले गर्दाखेरि मैले यति मात्रै भने, धनकुटा जिल्लामा अब तपाईँ हामी एक भएर धनकुटालाई समृद्ध, विकसित र यहाँको प्राकृतिक संस्कृति प्रकृतिलाई संरक्षण गरेर, त्यसलाई समर्थन गरेर, त्यसलाई पर्यावरण गरेर हामीले अगाडि बढाउनुपर्छ भन्दै तपाईँ हामी सब एकजुट हौँ र सधैँ भइरहौँ भन्दै मेरो भनाइ छोटोमा, किनभने समयको अनुपातले गर्दा धेरै समय नभएको कारणले गर्दा मैले छोट्याउँदैछु, नत्र धेरै कुरा भन्ने थिएँ। हाम्रो हर्क साम्पाङज्यूलाई पनि अन्य अर्को एउटा कार्यक्रममा पनि जानुपर्ने भएको कारणले गर्दा, साथै समय पनि छोटो भएको कारणले गर्दा मैले छोटोमा राखेँ। तपाईँ हामी सधैँ साथमा हुन्छौँ, सँगै हुन्छौँ, त्यो कारणले गर्दाखेरि मैले छोटाएँ भन्दै श्रम अभिवादन, जय श्रमदान, जय माता। ल हस्, धन्यवाद।
धन्यवाद।